Testing out new है SD card from SanDisk Extreme होइन, 256 GB को। एक्ज्याक्टली चाहिँ 256 नआउने रहेछ है, 238 समथिङ हुने रहेछ। अनि म्याक्सिमम् राइट स्पिड चाहिँ यसको 190 Mbps, 130 Mbps maximum write speed, maximum read speed चाहिँ 190 Mbps है। हाल्ने बित्तिकै डिफ्रेन्स चाहिँ थाहा पाइहालेँ है। मेरो पहिलाको अलि सस्तोवाला थियो नि त, अलि लो स्पिड SD card थियो, त्यसलाई हुन्छ नि हाल्दाखेरि SD card plug गर्दाखेरि पनि अलिकति टाइम लिन्थ्यो क्या रिड गर्न होइन। त्यो हाल्यो एक सेकेन्ड समथिङमा, एक सेकेन्ड दुई सेकेन्डमै रिड गर्छ क्या, त्यसमा चाहिँ अलिकति टाइम लाग्थ्यो, कहिलेकाहीँ डिले थियो है त्यसमा चाहिँ। अनि कम्पेयरै गर्दाखेरि हुन्छ नि, लाइक मेरो पुरानो के अरे SD card थियो नि, त्यो मैले सस्तोवाला किनेको थिएँ क्या, त्यसमा चाहिँ के हुन्थ्यो भन्दा होइन, जस्तै मैले जुम गरेँ नि, यसमा चाहिँ 2x सम्मको अप्टिकल जुम छ क्या। अप्टिकल जुम भन्नाले ऊवाला जुम त होइन, त्यो यसले चाहिँ क्रप गरिदिन्छ क्या होइन, त्यो भिडियोलाई नै त्यो फुटेजलाई क्रप गरिदिन्छ क्या। त्यो गर्दाखेरि हुन्छ नि त्यो ट्रान्जिसन, त्यो जुम इन र जुम आउट गर्दाखेरि हुन्छ नि त्यो पुरै ल्याग हुन्थ्यो क्या, पुरा त्यो जिटर हुन्छ नि त्यो के अरे एफपिएसमै ल्याग देखिन्थ्यो क्या। यसमा चाहिँ अब कस्तो हुन्छ त्यो पनि म यसो ट्राई गर्छु है। सो म अहिले अलिकति शीतलमा छु नि त, स्याडोमा छु, अब चाहिँ ठ्याक्क अगाडि घाम छ होइन, यसले कतिको ट्रान्जिसन हान्छ हेरौँ है त, let's see है त। पोस्ट प्रोडक्सनमा I hope राम्रो आओस् है। अनि यसमा चाहिँ साउन्ड पनि राम्रो क्याप्चर हुनुपर्छ है जहाँसम्म मलाई लाग्छ। अनि I'm using iPhone 15 को इयरफोन छ नि एज my mic होइन, किनभने अब यसले सपोर्ट गर्छ नि त, ल्याभिलियर माइकहरू, त्यो वायर्ड माइकहरू सपोर्ट गर्छ यसले चाहिँ। अनि अहिले मसँग बजेट पनि थिएन, नत्र DJI wireless mic 2 पाइन्थ्यो होइन। आफूले कुन गाडी हो यस्तो बबाल, ओए BMW जस्तो छ त यार लोगो पनि, डुप्लिकेट BMW निकालेछ है क्या। By the way Mercedes, wow. अनि यसको मलाई भने नि रेकर्डिङ टाइम छ नि, मैले लाइक रेकर्ड गर्ने भनेको ठ्याक्क स्विट स्पट हो क्या, मैले रेकर्ड गर्ने भनेको बिचको होइन, 2.7 के 30 एफपिएसतिर हो क्या। अनि अलिकति कुदाउन मन लाग्यो भने चाहिँ 20 एफपिएसमा झार्छु है, किनभने त्यो स्पिड थाहा हुन्छ नि त कति कुदायो भनेर। लाइक यस्तो हो कि एफपिएस जति कम भयो नि त्यो मोसन ब्लर देखिन्छ क्या होइन, अनि एफपिएस जति बढी भयो नि त्यो स्लो मोसनको लागि राम्रो क्या। सो मैले भनेको थिएँ नि लाइक अब स्टोरेज अपग्रेड भयो भने चाहिँ अब सुटिङ टाइम पनि त अपग्रेड हुनु पऱ्यो नि होइन। लाइक के अरे 2.5 आवर्सको अराउन्डमा दिन्थ्यो भने चाहिँ पहिलाकोले होइन 64 जिबीकोले अराउन्ड 2.7 के 34 एफपिएसमा चाहिँ अराउन्ड 2.5 आवर्स जति चाहिँ दिन्थ्यो। यसले चाहिँ लगभग 9 आवर्स 50 मिनट जति भनौँ न, लगभग 10 आवर्स भनौँ न। लाइक जम्प चाहिँ धेरै हो नि त होइन। अनि 1080pमा त्यही कुरालाई मैले 1080pमा सुट गरेँ भने मैले हेरेको थिएँ क्या, लाइक 14 आवर्स देखाइरहेको थियो क्या, 14 आवर्सभन्दा माथि देखाइरहेको थियो क्या। लाइक जस्तै म एउटा ट्रिपमा गएँ भने, जस्तै पोखरासम्मको होइन, अब ट्रिपमा गयो भने चाहिँ मुस्ताङसम्मको ट्रिपमा गयो भने त उसै पऱ्यो एउटा सिरिज नै सकिने रहेछ के हुन्छ नि, सिरिज नभए पनि दुई तिनवटा भ्लग चाहिँ यत्तिकै हुन्छ नि, डिलिटै गर्न नपरेर सकिने रहेछ क्या। त्यो चाहिँ मलाई मन पऱ्यो होइन। लाइक वर्थ it भनौँ न, स्टोरेज चाहिरहेको थियो एक। अनि मैले चाहिँ सबै अटोमै राख्दैछु है, एक्सपोजरदेखि लिएर सटर स्पिड अनि आइएसओ सबै अटोमा छ है। मसँग एन्टी फिल्टर अहिले चाहिँ तत्काल छैन होइन, अब हेरौँ कतिको सपोर्ट आउँछ यो भिडियोमा चाहिँ, त्यसपछि चाहिँ कुनै बेला पैसा जम्मा गरेर किन्न चाहिँ सकिन्छ है। एम्बुलेन्स म यहीँ रोक्छु यार, एम्बुलेन्समा जान्दिनँ पहिला। सो एम्बुलेन्सलाई चाहिँ बाटो रोकिदिनु पर्छ होइन, जहाँ भयो नि भगवान्ले त्यहाँ नपुऱ्याउला नि, तर जे पनि वर्स्ट केसमा त्यो एम्बुलेन्समा पुगेछ भने पनि कस्तो हुन्छ नि, एकचोटि त्यो भएर विचार गरौँ न होइन। जो भयो भने त्यो एम्बुलेन्समा है, शत्रु नै भयो नि उसको चाहिँ ज्यान बाँचोस् भन्छु कि मैले चाहिँ होइन। बाई the way कन्टेन्टमा आउँ है फेरि।
अझै पनि टेस्टिङमै छु है म चाहिँ, के बोलौँ बोलौँ भइरहेछ यार यो SD कार्डको टेस्टिङ होइन। अनबक्सिङ चाहिँ मैले बनाएन है, म चाहिँ दुईवटा SD card सँगै राखेर चाहिँ त्यो फोटोमा चाहिँ कम्पेयर गरिदिन्छु होइन, ठ्याक्क ओभरले गरेर हालिदिन्छु, आइरहेको होला अहिले डिस्प्लेमा होइन। यसको डाइनामिक रेन्जहरू चाहिँ कस्तो आउँछ है, I hope पहिलाभन्दा धेरै नै बेटर आइरहेको होला है। त्यही हो, आजको लागि चाहिँ यति नै थियो है। अलिकति मनपर्छ भने अलिकति सपोर्ट देखाइदिनु होइन। As you guys know quality राम्रो छ, अब माइक पनि है, क्वालिटी त माइक मैले स्टेरियोमा हालेको छु, गेन बढाइदिएको छु होइन। ब्याकग्राउन्डको नोइज आइरहेको होला, मजाले आइरहेको होला है। ब्याकग्राउन्ड भन्नाले बाइकको इन्जिनको नोइज चाहिँ आइरहेको होला है जहाँसम्म मलाई लाग्छ। सो आजको लागि चाहिँ यति नै है। Do like, share, subscribe है, अलिकति support. So see in the next vlog है त, टिल then bye bye.